नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यो ठाउँ त्यही ठाउँ हो जो 10 वर्ष अगाडि निकै खचाखच हुने गर्थ्यो। देशी मात्र होइन, विदेशीहरू पनि लाखौँको सङ्ख्यामा यहाँ आएर दर्शन गर्थे। जुन ठाउँमा यतिखेर निकै विवादास्पद र चर्चाको शिखरमा रहेका एकजना तपस्वी जो आफूलाई यति बेला धर्म सङ्घका रूपमा आफ्नो परिचय स्थापित गरेर परिचय दिलाउन चाहन्छन्, उनै तपस्वी रामबहादुर बम्जनले तपस्या गरेको स्थल हो। पहिलो पटक तपस्या गरेको यो तपाईँलाई देखाउँदैछौँ। यो ठाउँमा अहिले के भइरहेको छ, मैत्री धर्म सङ्घ मार्फत त्यहाँ कस्ता गतिविधि सञ्चालन भइरहेका छन् र तपस्वी बम्जन यो ठाउँमा पुनः फर्केर आउने सम्भावना के कति छ, यी विषयमा कुराकानी गर्नको लागि हामी सोही ठाउँ पुगेका छौँ। एनएस अनलाइन टिभीका क्यामेरा पर्सन शिवराज अधिकारीको साथमा हाम्रो टिम त्यहाँ पुगेको छ। त्यहाँ पुग्दा त्यहाँ भएको अवस्था र त्यहाँ रहेका व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ। मैत्री धर्म सङ्घका नामबाट त्यहाँ रहेका विभिन्न व्यक्तिहरूलाई हामीले कुराकानी समेत गरेका छौँ। के छ त त्यहाँको अवस्था, यो तपाईँलाई हामी देखाउँदैछौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
शरीरमा आगो लागि भयो। शरीरमा आगो जल्यो, यही ठाउँ हो। र आज यस्तो प्रमाद गुरुहरू यहाँ अपतन हुँदाखेरि यहाँ कुनै पनि सङ्घ संस्था अथवा बुद्धिजीवी र मिडियाहरूले अहिलेसम्म त्यति एकजुट हुन सक्नु भएन। किन गुरु यहाँ ल्याउनुको लागि सम्पूर्ण जोड दिनुभयो भने अवश्य गुरु यहाँ ल्याउन सकिन्छ। र यो ठाउँलाई हामीले एकदम उत्तम थियो। यो पुण्यभूमि, तपस्थल भनेको पुण्यभूमि, त्यहाँ पनि नेपालको बारा जिल्लाको रतनपुर हलखोरिया भनेको गुरुको पुण्यभूमि। हामीहरूको सम्पूर्ण हामी हरेक जात जातिको एकरूपताले गुरुले दिनुभएको छ पुण्यभूमि। र यो परमात्मा गुरुहरू अपतन भएको ठाउँ त्यहाँ र हलखोरिया दुईटै ठाउँ। र उहाँ परमात्मा गुरुहरू एउटा कस्तो भनेदेखि आज संसारमा सबैभन्दा नेपालमा जन्म भएको हरेक गुरुहरू, बुद्ध पनि नेपालमा जन्म भएको, अघिको शाक्यमुनि गौतम बुद्ध भनेर जन्म भएको थियो भने अहिले मैत्री बुद्ध भनेर जन्म अवतरण भएको छ गुरु। र त्यस कारणले अहिले सिन्धुली हुनुहुन्छ। र परिक्रमा अहिले सिन्धुलीले 176 जना प्रख्याति महात्मा गुरुहरूको गुफा छ। त्यसपछि 1 गते निस्किनुहुन्छ, 2 गते पत्रकार सम्मेलन हुन्छ, 3 गते मैत्री परिक्रमा छ सिन्धुली।
कति समय उहाँहरू गुफा बस्नुभयो?
3 महिनाको लागि गुफा बस्नुभएको 3 महिना भयो है। र 3 महिनाको लागि निस्किनुहुन्छ अब 3 महिना पुगेपछि। र त्यहाँ एकदम राम्रो साथ भइरहेको छ। र अब यहाँ सबै पत्रकार सम्मेलन सबै साथी मिडियाहरूले पनि यो ठाउँमा चाहिँ गुरु आइदिनु भयो भनेदेखि र ल्याइदिनु भयो भनेदेखि र गुरुमाथि वचन राखिदिनु भयो भनेदेखि हामीलाई कति खुसी हुन्थ्यो, हामी कति कल्याण हुन्थ्यो हामीलाई भन्दै म यति नै टुङ्ग्याएँ मैले है।
अब हन्सुरेको लागि त विदेशले दिनु पऱ्यो नि त, त्यो सम्पूर्ण पत्रकार त्यहाँ जोड दिनु पर्यो, सम्पूर्ण गुरु चाहियो, गुरु ल्याउनु पर्यो यहाँ भनेर सम्पूर्ण मिडियाहरूबाट सम्पूर्ण जनताहरूबाट उठ्यो भने के गुरु आउनुहुन्न? आउनुहुन्छ नि, ल्याइन्छ। लिइसकेपछि चाहिँ परमात्मा गुरुहरू अवतरण भएको उहाँको शरीरमा चाहिँ भौतिक शरीर सकिएर आध्यात्मिक शरीर अब।
तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।